नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म आउनेछ। यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रममा नाटक सम्बन्धीका विभिन्न गतिविधिहरू, विचारहरू, छलफलहरू र बहसहरू प्रस्तुत हुनेछ। यसै सवालमा आज हामीले राई बुढाज्यूलाई निम्ताएको छौँ। राई बुढाजी नमस्कार।
सम्पूर्ण टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई पनि मेरो सेवा ढोक नमस्कार छ। अनि प्रवीण पुमाज्यूलाई पनि मेरो फोक्सोदेखि नै नमस्कार गरे है। जिन्दगी ज्यू ज्यू।
फोक्सोदेखि नै राई बुढाज्यू कति वर्ष पुग्नुभयो राई बुढाज्यू?
जिन्दगीमा 17 मुजै परिसक्यो। 17 मुजा हेर्दाखेरि पनि कान्छोले उमेर चाहिँ पत्ता लाउनु पर्ने हो कि।
हजुर
अब बाहिर बाहिर त भन्ने गर्दाखेरि त 18-19 नै भन्ने गरिन्छ को।
हजुर,
अब तपाईँ आफ्नै मान्छे आफ्नै बारीको पाटोको भए पछाडि ओरिजिनलै आफ्नो उमेर भनिदिनु पर्छ। 28 वर्ष लाग्यो ठ्याक्कै 28 वर्ष ठ्याक्कै।
ठ्याक्कै 28 वर्ष भयो। आम्मामा, त्यही भएर त एकदमै ह्यान्डसम देखिनु भएको रहेछ।
ज्यू। केटीहरू पनि ठाउँको ठाउँ ढल्छ हौ तर्सेर त्यसको बाउको।
अनि अहिले चाहिँ ढलेको छ कि छैन राई बुढा?
ढल्नु पर्ने जति सबै ढलिसक्यो, अब ढलाउनु बाँकीहरू छन्, अब बिस्तारै उठ्दैछ, ढाल्नु पर्छ नि।
हजुर, ह्यात्तेरिका।
ज्यू
अनि राई बुढाज्यू,
ज्यू
तपाईँलाई त मैले यो टिभी हुन्छ नि, टिभी हेर्नु भएको छ नि,
हजुर ज्यू। टिभीमै खेल्छु भनेर खोटाङबाट कुद्दै आएको मान्छे कस्तो हेर्दिन त हौ गाँठे।
त्यो टिभीमा त तपाईँ साह्रै राम्रो पो देखिनुहुन्छ, साह्रै ह्यान्डसम देखिनुहुन्छ,
अनि राईको छोरो किराँतीको छोरो सुँगुर खाएको मान्छे राम्रो हुँदैन त।
सुँगुरै खानुहुन्छ, जिम्दै कि क्या हो?
ज्यू मजाले अलिअलि त चुवा चुवा गर्दा गर्दै पनि टोकी पो सकिन्छ।
ओहो,
बाँकी चाहिँ पकाउने काम गर्छ बुढिया छ भने, छैन भने काँचै पनि जान्छ हौ, जान्छ।
काँचै पनि जान्छ। हजुरको घर चाहिँ कता पर्छ?
मेरो ठ्याक्राक्कै भन्नु पर्दाखेरि उदयपुरको फ्याक्ट्री खोटाङको कच्चा पदार्थ फर्लकै निक्लेको। अब भन्नुहोस् कहाँ निक्ल्यो होला?
कहाँनिर होला त्यो निक्लेको?
त्यो खोटाङकै भूभागको चुइचुमा भन्ने ठाउँ पर्छ। अहिलेको चाहिँ हालको के भन्छ भने अहिले चाहिँ स्थानीय निकायको चुनाव पछाडि चाहिँ दिप्रुङ गाउँपालिका बनेको छ 2 नम्बर।
पहिला चाहिँ चुइचुमा।
पहिलाको डाँडा गाउँ पर्थ्यो कारे 3 नम्बर।
हजुर हजुर
अहिले चाहिँ बुढेसकालमा काठमाडौँ आएको पनि धेरै भयो भनेपछि अहिले चाहिँ ठ्याक्कै दिप्रुङ गाउँपालिका 2 नम्बर परेको छ अरे कान्छो।
हजुर, 2 नम्बर वार्ड पर्छ।
ज्यू ज्यू 2 नम्बर।
अनि उसो भए जानु भएको छैन गाउँमा?
बुढोसकालले छुइसक्यो, उहिले उहिले त हिँडेर पनि कुदेर पनि पुगिन्थ्यो को, आजकल भोलि त गाडी पनि जान्छ को अरे भन्ने चाहिँ सुन्थ्यौँ को।
हजुर,
तर पनि हिँडिहाल्ने चाहिँ मेलो पाएको छुइनँ कि कान्छो, वा बिस्तारै जानुपर्छ होला।
जानु त जानुपर्छ नि।
ज्यू जानु, आफै किन नजानु, आफ्नो जन्म तर जाने नै हो त।
चुइचुम्मामा चाहिँ को को हुनुहुन्छ?
ज्यू। चुइचुम्मामा छैन हौ कान्छो, आफू नै यत्रो बुढेसकाल लागिसक्यो भनिसके पछाडि खासै कोही पनि छैन।
अनि बज्यू पनि उतै हुनुहुन्छ होला नि?
बज्यूले त स्वास्नी पीडित, हजुर स्वास्नी पीडित।
आहो, साह्रै नभन्नु।
अब बज्यू चाहिँ लगभग लगभग एक वर्ष जति भयो विदेश गएको।
हजुर
कहिले कहीँ यसो बोल्छौँ को माया प्रेमको गफ हुन्छ को हो कि।
हजुर,
अहिले नै भेटेर अँगालो मारिहालौँ कि जस्तो पनि लाग्छ को, के गर्नु मोबिललाई हालेर भएन, गाह्रो पो छ त हौ जिन्दगी।
अच्छा। अनि उसो भए एक्लै अहिले बस्नु भएको छ?
अहिले एक्लै भन्दा पनि बाबुआमा पनि छको, चोबार भन्ने ठाउँमा बस्छु।
चोबार भन्नुपर्छ।
ज्यू चोबार भन्ने ठाउँमा बस्छौँ को, किर्तिपुरमा पर्छ।
हजुर,
त्यतैतिर आमा बुवा यसो घर परिवार, यसो सानो घर परिवार बस्छौँ को।
तपाईँलाई चुइचुममा बस्नु राम्रो लाग्छ कि यो सहरमा बस्नु राम्रो लाग्छ?
पहिला चाहिँ नि अब पहाडमा बस्दा बस्दा वाक्कै लागेर सुख पाइन्छ भनेर काठमाडौँ छिरी गयो हो कि।
हजुर।
अब सुख पाउने आशमा आएको चोक्टा खानु गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भएको छ हौ गाँठी। अब सुख पाइन्छ कि भनेर चुइचुममा त छोडियो। अब सहर बजार आएको त्यसको बाउको धुवा धुलो भन्दा केही पनि रहेनछ, खस्ने बेला भइसक्यो त कान्छौ। अब यसरी हेर्दाखेरि चाहिँ गाउँ नै ठिक जस्तो लाग्छ को, हावापानी हरेक कुराले। अब फेरि सेवा सुविधा हरेक कुरा सम्भावनाको खानी चाहिँ फेरि सहर बजार केन्द्रै भएकोले यतैतिर कायदे लागिरहेको छ, बाँची नै राखिएको छ।
अनि तपाईँ त सहरमा मात्रै होइन, तपाईँ त टिभीतिर पनि के अरे कुदिराख्नुहुन्छ।
ज्यू। अब मेरो यो चाहिँ पेसा हो कान्छौ हो कि।
हजुर
अब टिभीमा कुद्ने मान्छे हँसाउने भन्ने कुरा चाहिँ यो राई बुढाको पेसा भयो।
हजुर
अब त्योभन्दा बाहेक चाहिँ अब अरूतिर घर परिवारमा पनि कहिले काहीँ किचनतिर पनि कुद्छु, सुँगुरको खोरतिर पनि कुद्नु पर्यो होइन।
हजुर
अब भुँडी र बुढी त पाल्नु पर्यो।
हजुर।
त्यो भएको हिसाबले जस टिभीतिर पनि बेला बेलामा कुद्ने, यतातिर यसो घर परिवार पनि कुद्ने गरिराखेको छु को।
तपाईँलाई बजेको कतिको माया लाग्छ?
आफ्नो बजेको माया लागिहाल्छ नि हौ गाँठे, अर्काको बजेलाई माया गर्नु थाल्यो भने त सुँगुर डाल लडा जस्तो चुवा पारिहाल्छ होला।
परिहाल्छ होइन?
आफ्नै बजेलाई त माया गर्ने हो, सम्झना गर्ने हो त। अब खै घरिघरि त बिर्सिम पठाउँछु हौ कान्छा, राम्री राम्री देख्यो भने त म त बिहा गरेको छु भन्ने कुरा पनि बिर्सिन्छु जस्तो लाग्छ।
भनेपछि बिहा गरेको छुइनँ भन्नुहुन्छ
बेलुका फोन आउँदा पो ला बिहा पो गरेको रहेछौ भन्ने झसङ्ग हुन्छु ज्यू।
त्यतिखेर चाहिँ।
त्यतिखेर चाहिँ ज्यू
अनि त्यो बेलामा चाहिँ त्यो राम्रो राम्रो मान्छेहरूले बाजेको यो कोट कोट खल्तीमा कतिको के अरे पछ्याउँछ?
यो कोट कोट खल्ती पछ्याउँदैन छैन सुकुम्बासी। हजुर, आदिवासी भित्रको पनि सुकुम्बासी यही राई बुढा एक्लै हो संसारमा ज्यू।
पछ्याउँदैन। सुकुम्बासी भनेपछि बजेहरू कमै छ, थोरै मात्रै छ,
लगभग कमै छ
एक दर्जन त पुग्दैन।
अब गर्नु आउँदैन, 18वटासम्म त गनी गएँ, त्यस पछाडि त बिर्सिम गएँ म त।
हजुर। पहिला तपाईँहरूको जमाना त निकै गजबले जम्यो होला।
गजब थियो हेर्नुहोस्। अब के भनेदेखिलाई खोटाङको चाहिँ अब यो बजारतिर जान्थ्यौँ को हो कि हाम्रो के डाँडा यतातिर हो त्यतातिर जान्थ्यौँ को, अनि हाट बजार लाग्थ्यो को।
हजुर हजुर। रोक्सिङ डाँडा। हजुर
अब कोशी पारीबाट मायालुहरू आइपुग्थ्यो को, हामी पनि यताबाट बोके तरुणहरू कुदेर जान्थ्यौँ को।
हजुर।
अनि हाम्रो पालोमा भनेको त्यतिखेर यस्तो बिनायो मुर्चुङ्गा साट्ने है।
बिनायो। हजुर हजुर
अब छोरी मान्छेलाई चाहिँ केटा मान्छेले बिनायो दिने बजाउने, छोरी मान्छेले जाले रुमाल दिने, खुसुक्क प्रेम गर्ने, त्यसको भएको कति रमाइलो हुन्थ्यो।
हजुर। साँच्ची भयो त,
आहा, परबाट हेरेर पनि चित्त बुझाइन्थ्यो। हाम्रो प्रेम कति पवित्र थियो उहिलेको।
हो नि त बाजे।
आजकल भोलिको केटाकेटी हेर्नुहोस् त, भेटेको भोलिपल्ट जोडिसक्छ यसरी।
त्यसपछि जोडिसकेपछि फेरि छुट्छ पनि त।
3 दिनमा छुट्छ को 4 दिनमा त पक्लक्कै चलाचली पनि काटिसक्छ। लु हेर्नुहोस् उच्छृङ्खल त्यसको बाउको।
आम्मामा, अब तेरिका हो।
यस्तो चाहिँ हाम्रो थिएन। हाम्रो जमानामा पनि मन इच्छा त नभएको कहाँ थियो र हौ कान्छौ।
जो हजुर हजुर
अब मन त हुन्थ्यो नि हौ, आफ्नो प्रेमसँग बसौँ बसौँ लाग्थ्यो को, अब कुरा गरौँ गरौँ लाग्थ्यो।
हजुर।
यसो भएदेखि चस्स छुनु पाएदेखि कति आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन त।
हो नि,
आजकल भोलि हेर्छु को अलिक ढिलो भइएछ, अलिक छिटो जन्मिएछ जस्तो लाग्छ। अब अहिलेको जस्तो भयो भने अब सिंहले चाहिँ गज्रे जस्तो झ्यापै पक्रेर दिइ त हालिन्थ्यो।
स्याप्पै सकिन्थ्यो होइन।
त्यतिखेर त समाजले पनि नहुने, मनले पनि नमान्ने, गाह्रो समाज थियो कान्छौ। तर पनि हाम्रो प्रेम पवित्र थियो।
हत्तेरिका।
आजकल भोलिको प्रेम कति दिनमा टुट्छ, हाम्रो अहिलेसम्मको प्रेम अहिलेसम्म जोडिराखेको छ त त्यसो।
हजुर। त्यही भएर त त्यो तपाईँले बजेले दिनुभएको त्यो के अरे झुन्डाइ राख्नु भएको छ होइन?
ए यही हो कान्छौ दिएको, यही हो, यी कान्छीले दिएको प्रेम बसेको झ्यापै लागेर।
अनि तपाईँले चाहिँ त्यो मुचुङ्गा हुन्छ नि, मुचुङ्गा कतिको दिनुभयो बजेलाई
ज्यू ज्यू। मुर्चुङ्गा चाहिँ दिइनँ कान्छौ, त्यो बिनायो चाहिँ खिपेर दिएको थिएँ 2-3 जनालाई।
बिनायो चाहिँ?
ज्यू, बिनायो बजाइसके पछाडि मेरो पनि आनन्द हुन्थ्यो। यत्तिको बजाउने बिनायो चाहिँ केटोले बनाएकै हो भन्थ्यौँ हामी, त्यस्तो त्यस्तो सिप थियो हाम्रो।
हजुर। अनि त्यो तपाईँको यो जाली रुमाल छ नि, अहिले पनि बज्यूले दिनुभएको?
हजुर ज्यू। जाली रुमाल चाहिँ दिएको थियो कान्छीले, तर त्यो जाली रुमाल चाहिँ खोटाङबाट राजधानी छिर्ने क्रममा कता हराइ पठायो। तर कान्छी चाहिँ छ है अहिलेसम्म पनि छ, नभए पनि कान्छी साथमै छ।
कान्छी चाहिँ छ, जाली रुमाल चाहिँ छैन।
कि कान्छी साथमा हुनु पर्यो कि जाली रुमाल साथमा हुनु पर्यो हो कि?
हो नि त,
कान्छी छँदैछ, जाली रुमाल नभए पनि चलेको छ ज्यू।
चलेको छ, तर माया त लाग्छ नि।
आम्मा किन नलागोस्, चाटुङ चाटुङ लाग्छ नि हौ।
हत्तेरिका हो, साह्रै त हो बाजे त नहुने रहेछ।
अब मनभित्रको पीडा कान्छोलाई नपोखी कसलाई पोख्नु त मैले?
अनि त्यो चुइचुम्माको डाँडामा बाजे र बजेको लप परेको सम्झना छ?
खासमा अलि अलि चाहिँ सम्झना छ, त्योभन्दा पनि हाम्रो चाहिँ तलतिर सुनकोशी नदीतिर भेट हुन्थ्यो को।
हजुर
अब कान्छी उता उदयपुरको पर पारीबाट हलो गर्थ्यो, यताबाट हामी हलो गर्थ्यौँ, हेरो चित्त बुझायो। जिन्दगीमा 2-4 वर्षमा एकचोटि हाट बजारमा भेट हुन्थ्यो, भेट्नु बित्तिकै छुट्ने बेला आइहाल्थ्यो, हिकी हिकी हुँदै फर्किन्थ्यौँ को नि।
हजुर। त्यो भएर जिन्दगी अहिले पनि तपाईँको चलिराखेको छ।
आजसम्म त चलेकै छ कान्छौ, अब हेर्दा हेर्दै खस्ने दिन पनि आइसक्यो, अब शहीद हुने बेला आइसक्यो त।
खस्ने त बेला भएको छैन बाजे, छैन।
यत्रो बुढेसकालै छुइसक्यो, पालो मेरै होला भन्छु को। सबै राम्रो मान्छे मात्र मरेको देख्छु नेपालमा, राम्रो मध्येको एउटा राई बुढा पनि म यो पालो त मेरै आयो जस्तो लाग्छ घरिघरि।
राम्रो मान्छे मध्येको तपाईँ एउटा पनि
मध्येको म पनि एकजना हो, पालो मेरै आयो जस्तो लाग्छ।
त्यति सजिलो छैन।
सजिलो छैन जिउन। अब छोराछोरी त गनेर सक्नु भएको कान्छौ, दुई चारजना लिगल कि इलिगल?
हजुर। छोराछोरी कतिजना? अब दुइटै नि, अब के भन्नु।
छैन छैन, मेरो आजसम्म लिगल पनि छैन, इलिगल पनि छैन।
अब धेरै चल्ला चल्ली काटेर के नेपाल सरकारलाई भार दिनु भनेर मैले त पाइनँ हौ गाँठे।
भनेपछि अहिले तपाईँ त के अरे छैन चल्ला चल्ली,
चल्ला चल्ली छैन, ठिकै छ त, के डर छ त हौ कान्छो? कच्चा पदार्थ छँदैछ, फ्याक्ट्री छँदैछ, के को डर छ त?
अनि छैन उसो भए बनाउने।
अहिले चाहिँ छैन छैन छैन।
मैले त सुनेको हो बजे त पढ्नु गएको अरे भनेर सुनेको नि।
हजुर। होइन होइन, कुन चाहिँले हामी जस्तो गरिब मान्छे, यत्रो किसान मजदुरी गर्ने मान्छे कहाँ उता उता विदेश गएर पढ्नु सकिन्थ्यो को?
बाजेलाई ढाँट्दै हुनुहुन्छ, बजेले डाक्टर गर्दैछ अरे भनेको सुन्दैछु।
के को ढाँट्नु? आमै आमै, बजेले डक्टर गर्ने भएदेखि बजेले यत्रो दुःख गर्नुपर्छ जिन्दगीमा? खुरुक्क उत्तानो टाङ परेर खाइहाल्थे नि, किन यति धेरै दुःख गर्नु त? होइन, कामै गर्नु गएको, श्रमै बेच्नु गएको।
कामै गर्नु गएको, कामै गर्नु।
हामी नेपालीको विडम्बना सबैको त्यस्तै छ कान्छौ। म पनि त्यसमध्येको शिकार परेँ, आफू जानु सकिएन, अब बज्यूलाई पठाइदिएँ।
हजुर, हाम्रो यो नेपालीको जुन छ नि परिस्थिति, यो कहिलेसम्म हामीले यसरी जानुपर्ने?
हजुर। कान्छो, हामीले त जसो तसो आफ्नो आयु आफ्नो उमेर सक्यौँ, अब गाह्रो चाहिँ नाति नतिनाहरूलाई नै छ।
हजुर हजुर
अब हामीले त यसो हेर्ने हो, दिए खाने हो, यसो घुमाइदिए कुद्ने हो, नभए हाम्रो त बल पनि छैन, बुद्धि पनि हरायो।
हजुर
सुख दुःख जिन्दगी हामीले त काट्यौँ हेर कान्छौ।
हजुर,
अब काट्नु पर्ने भनेको अब नयाँ नाति नतिनाले हो।
हामीले नै।
ज्यू, अब तपाईँहरूले नै बुझ्नु पर्यो, तपाईँहरूले नै देशलाई कता लाने, के गर्ने, कसो गर्ने तपाईँहरूकै हातमा छ।
हजुर
हामीले जस्तो दुःख तपाईँले नभोग्नु होला।
हजुर
आजकल भोलिको नाति नतिनाहरू त भाग्यमानी पनि छ हरेक कुराले, तर विचार पनि ठुलो बनाउनु पर्यो, देशलाई माया गर्नु पर्यो हो कि। अब देशलाई एउटा चाहिँ विकासमा विकसित बनाउनु पर्यो, सबैजना मिलेर देशमै बसेर देशमै इलम गर्नु पर्यो।
हजुर
अब बाँकी त के छ र, हाम्रो त जिन्दगी गइगयो।
हजुर, हामीले कसरी गर्दाखेरि चाहिँ देश विकास हुन्छ? तपाईँको यत्रो वर्षको अनुभव जुन छ नि, तपाईँ त राई बुढा पनि, योभन्दा पहिला तपाईँको शाखा सन्तानले पनि राज्य गरेकै हो, तपाईँ त राजाको छोरा हो, राजाको नाति हो।
ज्यू। हजुर। ज्यू। हो। हजुर ज्यू। ज्यू।
अब अहिले त के अरे राज्य छैन, अर्कैले लगिसक्यो।
हजुर हजुर हजुर
अब पूर्वतिर त के अरे तपाईँकै के अरे शाखा सन्तानले राज्य पनि मागिराखेको छ।
हजुर।
यसलाई अब हामीले कसरी गर्दा चाहिँ हामी सहज हुन्छ, सजिलो हुन्छ नातिहरूलाई?
अब यो चाहिँ सबैभन्दा ठुलो कुरा सबै जनता मिल्नुपर्छ कान्छौ।
हजुर
अब जनता मिलिसके पछाडि भइहाल्यो, यहाँनिर पार्टी पार्टीले जनता जनतालाई लडाउनेतिर लागेको छ को हो कि।
हजुर
अब हामीले चाहिँ जनता जनता नै एकअर्कामा बुझाबुझ गर्नु पर्यो।
जो
सबैभन्दा ठुलो कुरो आफ्नो अस्तित्वलाई मात्र लाद्ने होइन, अरूको अस्तित्वलाई पनि स्वीकार गर्नु पर्यो।
हजुर हजुर
हामी अलिक धेरै अति जातिवादी पनि कुनै कुरामा कोही पनि हुनु हुँदैन, एकले अर्कालाई स्वीकार गर्नु पर्यो।
हजुर
मैले ऊ त्यो ठुलेलाई माया गर्नु पर्यो, त्यो ठुलेले मलाई माया गर्नु पर्यो, बाहुन बाजेले हामीलाई गर्नु पर्यो, हामीले उहाँलाई गर्नु पर्यो।
हजुर,
एकअर्कामा भावना ठुलो राखेर गयो भनेदेखि यो जिन्दगी चल्छ चल्छ।
जिन्दगी चल्छ।
तर लडाइँ झगडा गर्ने एउटा सिनुमा ब्वाँसोहरू लडे जस्तो लड्नु हुँदैनको, एकअर्कामा मिलेरै जानुपर्छ कान्छौ। तर राजनीतिक दलहरूले यहाँनिर जनताहरू लडाउने फुटाउने धेरैजना आएको छ है, अलिक चाल पाउनु पर्यो हामी जनताले चाहिँ।
हजुर, त्यस्तो त्यो चाहिँ हामीले कसरी चाल पाउनु बाजे?
अब यसो नि त कान्छौ, सही कुरा र गलत कुरा भन्ने कुरा त हामी बच्चा त होइनौँ नि त।
हजुर
अब यो कुरा गर्दा गलत हुँदैछ, त्यो कुरा हुँदाखेरि अलिकति बेठिक हुँदैछ भन्ने त सबैको बुद्धि भगवान्ले दिएको छ त।
हजुर
अनि त्यो कुरा त हामी सबैले बुझ्नु पर्यो नि त कान्छौ।
हजुर।
अब हामी भन्दा त जुन तपाईँहरू आजकल भोलिको पढेको लेखेको मान्छेले त्यति सही र गलत पनि बुझ्नु भएन भनेदेखि हामी र तपाईँहरू नयाँ र पुरानोको के फरक भयो?
तर बाजे तपाईँ त पहिलाको राजाको खानदान हो, तपाईँलाई धेरै कुरा थाहा छ।
ज्यू। अँ अँ
हामी त नजान्ने भर्खर सिकारु मान्छे हो, हामीलाई त थाहा हुँदैन नि त बाजे।
अँ यस्तो हो कान्छौ, अब हामी कुनै बेला राजाको सन्तान थियौँ, अरू पनि कोही बेला राजाकै सन्तान थियो होइन।
हजुर
अब सबैभन्दा ठुलो कुरो जतिखेर हामी हाङहरूको एउटा सन्तान, तर हामी त्यो गर्व गर्ने इतिहासको कुराहरू धेरै नै छ, त्यही भएर गर्व गरेर अझै पनि म हिँड्छु, राई बुढा बनेर हिँड्दैछु को त्यही भएर पनि।
हजुर हजुर, त्यही भएर गर्दा भने राई बुढा भनेर भन्छ। हजुर हजुर
तर यो कुरालाई पनि सबैले स्वीकारेकै छ, स्वीकार नै भएको छ।
हजुर
न्यायप्रेमी जनताहरू एक ठाउँमा उभिएर हेऱ्यो भनेदेखि यो कुरालाई कसैले गलत भन्दैन।
हजुर
तर लडाइँ झगडा गराउने, विध्वंस मचाउने, जातीय सद्भाव खैला बैला मचाउने होइन।
हजुर,
अनि त्यहाँबाट तपाईँको यहाँनिर जातिवादीको कुरा आयो अथवा अति जातिवादीको कुरा आयो भनेर लडाइँ गर्ने कुराहरू जसले गर्छ त्यो चाहिँ गलत हो है कान्छौ, त्यो चाहिँ गलत हो।
त्यो चाहिँ एकदमै गलत हो। तपाईँ नि त्यत्रोसम्म चुइचुम्मामा बस्दाखेरि तपाईँलाई त सबैले बाजे सेवा भनेर भन्थ्यो, सबैले जे गर्दा पनि बाजे भन्थ्यो, जे गर्दा पनि बाजे भन्थ्यो।
ज्यू। हजुर। हजुर हजुर हजुर
अहिले तपाईँ के अरे सहरमा आउनु भएको छ, त्यो सहरमा आउँदाखेरि चाहिँ र गाउँमा बस्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँलाई चाहिँ धेरै सम्झनुहुन्छ?
हजुर हजुर ज्यू। अब आफ्नो गाउँठाउँ त्यत्रो वर्ष बितायो कान्छौ, त्यतैको हावापानी तीसँगै त्यहीँनिर अन्न फलाएर खाइयो, त्यतै कुदी हिँड्यो। जिन्दगीको धेरै यादहरू त गाउँघरकै नआउने त कहाँ हो र। तर पनि यहाँनिर अब बाध्यकारी अवस्थाले पो सहर छिर्नु पर्यो त कान्छौ।
हजुर हजुर हजुर
तर पनि यो पनि हाम्रै ठाउँ, हाम्रै नेपालै हो होइन।
हजुर
अब जतातिर गए पनि आफूले बनाउने हो, आफू खुसी रहन सक्यो भने संसारै हाम्रो हो।
हजुर। तपाईँ त पहिला धेरै त्यो राज्य पनि सञ्चालन गर्नुभएको है,
ज्यू ज्यू हजुर।
होइन? त्यो बेलामा टिप रसिदहरू पनि बनाउनुहुन्थ्यो, टिप रसिदहरू पनि बनाउनुहुन्थ्यो,
अलिक बुझिनँ कान्छा, म खास त्यतिमा चाहिँ लागिनँ है, त्यता बनाइन
टिप रसिद बनाउनु, रकमहरू पनि बनाउनु पर्ने, अर्कोले नै बनाइदियो
त्यसमा अर्कैले बनाइदियो, सहयोग चाहिँ गरेँ। म त नपढेको मान्छे हेर्नुहोस् हो कि। अब तर अलिकति अब बुढा खानदान भएको हिसाबले, अलिकति पाको भएको हिसाबले गाउँघरमा यसो सल्लाह सुझाव चाहिँ लिने गर्थ्यो है कान्छा, अहिले पनि लिन्छ को।
सबैले तपाईँलाई। अब होइन, तपाईँ त पढिनँ भनेर मैले गरिनँ भन्नुभयो, अब नपढेको मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त उसो भए?
ज्यू हजुर। अब यस्तो हो कान्छौ, अब आजकल भोलि नपढ्ने त थोरै मात्र होला, धेरै जस्तोले त बोर्डिङ देखेकै छ, स्कुल देखेको छ होइन।
हजुर
अब गल्ली गल्लीमा स्कुलहरू सञ्चालन भएकै छ। अब थोरै मध्येमा होलान् हाम्रो देशमा अझै पनि पढ्नु नपाउने, देख्नु नपाउने। अब तर शिक्षा भन्ने कुरा मान्छेलाई जिउन सिकाउने एउटा पथ प्रदर्शक हो होइन।
हजुर बाजे, हजुर,
अब शिक्षा लिइसकेपछि हरेक कुराको गलत र सही कुरा छुट्याउने हामीलाई बुद्धि आउँछ। अब शिक्षाले नै यो संसार चलेको छ भनेपछि शिक्षा भनेको के होला आफै बुझ्नुपर्छ। त्यही भएर पढ्नु त परिगयो नि, पर्छ पर्छ,
पढ्नु त परिगयो है। अहिले चुइचुमाको मान्छेहरू कसै पढ्नु भएको छैन भने उसले नै पढ्नुपर्छ।
पढ्नु पर्यो, पढ्नु पर्यो, पढ्ने वातावरण सरकारले दिनु पर्यो। अब एउटा घरमा एउटा तिन चारजना नाति नतिनाहरू छ, अब बेलुका भात खाने कि दाउरा काट्ने कि पढ्नु जाने गाह्रै पनि छ,
के गर्ने त बाजे त्यो बाख्रा गोठाला गरिहिँड्नेलाई के गर्नु त अब त्यो बच्चा नानीहरूलाई?
गर्नै पर्यो। अब यसो हो, अब सबैभन्दा पहिला त शिक्षाभन्दा पहिला त मान्छे सासै फेर्नु पर्यो, जिउनु नै पर्यो होइन।
हजुर, सासै फेर्नै पऱ्यो पहिला त।
सासै फेर्नु पर्यो भनिसके पछाडि सबैभन्दा यो चाहिँ हाम्रो सरकारको व्यवस्थामा भर पर्छ कान्छौ।
हजुर
सरकारले त्यो व्यवस्था लागू गर्ने हो भने आज संसारको विकसित राष्ट्रहरूमा खोइ त सबैजना पढेकै छ, काम पनि गरेकै छ त।
हजुर
तिकै मान्छेहरू चाहिँ शक्तिशाली भएको छ, तिकै मान्छेहरू चाहिँ वैज्ञानिक भएको छ। अब हाम्रो देशको चाहिँ नहुने भन्ने छ र?
हजुर, हो नि।
सरकारले नीति नियम बनाउनु पर्यो, व्यवस्था त्यो खालको लागू गर्नु पर्यो। तर अब चाहिँ मलाई आश लागेको छ है कान्छौ, वाम गठबन्धन कि यो वाम गठबन्धन कि के गठबन्धन भन्ने आएको रहेछ नि।
कसरी बाजे? त्यो वाम गठबन्धन भनेको कम्युनिस्टहरू एक ठाउँमा मिलेको।
ज्यू ज्यू, उहिले उहिले तिनीहरू झगडा गर्थ्यौ, अहिले ल्याप्पै भइपठाएको छ होइन त।
हजुर हजुर हजुर, ल्याप्पै मिलेर जान्छ।
अब चाहिँ मिलिसके पछाडि केही गर्छ कि भन्ने आश लागेको छ कान्छौ।
हजुर
अब हिजो चाहिँ तिमीहरू मिलेनौ, तिमीहरू जुध्यौ बाज्यौ भनेर हामी कराउँथ्यौँ को, अब आज चाहिँ मिलेर आएको छ, हामीलाई पनि आशै लागेको छ।
हजुर,
अब हेर्दै जाउँ न कान्छौ,
त्यसो भए तपाईँ पनि चुइचुमा फेरि फर्किनुहुन्छ?
अब फेरि फर्किन्छु कि अब बा अब फर्किने बेलासम्म खसिम सक्छु कि मान्छेको मृत्युको के खसिन भने त जानु परिगयो नि कान्छा, खसिन भने त चुइचुमै जाने हो, जानु गर्नुपर्नेछ जाने।
खस्दैन खस्दैन बाजे, खस्दैन भने चुइचुमै जानुपर्छ। चुइचुमा गएर केही गर्नुपर्छ, चुइचुमै जानुपर्छ। चुइचुमा गएपछि के गर्नुपर्छ त्यहाँ अब हामीले?
चुइचुमा गएर के सकिन्थ्यो र कान्छौ, त्यही दुई चारवटा अलिकति उहिले उहिले चाहिँ हामी अलिकति प्राचीन तरिकाले सुँगुर बुङ्गुर पाल्थ्यौँ को हो कि।
हजुर
अब आफू त सुँगुर नखाइ हुँदैनको, बुङ्गुर पनि खानै पर्यो भनेपछि अलिक अत्याधुनिक तरिकाले सुँगुर पाल्ने विचारमा छु, पाल्ने विचारमा ज्यू
हजुर, अब सुँगुरलाई फेरि बाजे कसरी पो गर्छ त्यो?
गर्छ नि त, हो त्यसलाई पाल्नुपर्छ ज्यू पाल्ने।
हजुर, त्यसैलाई मजाले पाल्नुपर्छ।
अनि दुई चारवटा टक्क सहरहरू बन्छ होला, टक्क राई बुढाको सेकुवा कर्नर थाप्ने, त्यसपछि झ्याप लागेर पैसा मुला त कति चाहियो चाहियो।
हजुर हजुर हजुर,
त्यसपछि
राई बुढाले त गाडी पनि किन्छ,
त्यतिखेर त के को गाडी त हेलिकप्टरै चढिन्छ नि हौ।
अनि राई बुढा कसरी हिँड्छ त्यसपछि?
म त्यसपछि प्रवीण पुर्मालाई पनि चिन्दिनँ म, तपाईँको म चिन्दिनँ,
है चिन्दैन जोसुकै। ओहो,
त्यतिसम्म हुन्छ। पैसाले त्यति टाढा पार्छ है कान्छौ, त्यही भएर धनमा धेरै लोभ नगर्नु।
पैसाले। बाजे तपाईँले त साह्रै गजबको कुरा पो सिकाउनु भयो त हामीले,
अब यत्रो वर्ष भइसकेको छ जिन्दगीको चाहिँ नि यत्रो चाहिँ नि अनुभवहरू, त्यति कुरा पनि सिकाउनु सक्दिनँ त।
हो नि त। अनि अब म चुइचुमा जाँदैछु, जानुपर्नेछ।
अनि त हजुर कहिले चाहिँ जाने त? लु लु मेरो घरमा पनि पसिआउनु।
अब म छिटै जान्छु। तपाईँ ल के छ तपाईँको समाचार के अरे घरको मान्छेलाई?
अब घरको मान्छे भनेको दुई चारजना यसो काका काकीहरू थियो, अहिलेसम्म बसेकै होला।
हजुर,
यसो राई बुढाको सम्झना सेवा ढोक नमस्कार छ अरे सुनाइदिनुहोस् न।
त्यहाँ म गएको बेला सुनाइदिन्छु।
ज्यू, अब काठमाडौँबाट पठाइदिने चिज के छ र, धुवाँ धुलो पोको पारेर पठाउनु मिल्दैन।
हजुर, अनि तपाईँ त्यो सुर्ती हुन्छ नि लामपाते सुर्ती, त्यो खानुहुन्थ्यो कि होइन?
आ आ आ ओहो, राई बुढा राई नै भए पनि जिन्दगीमा आजसम्म जाँड रक्सी चुरोट खैनी खाएको छुइनँ कान्छ, खाएको छुइनँ।
खाएकै छैन?
म एकदमै सप्रेको किराँती।
साह्रै सप्रिनु भएको।
ज्यू।
त्यसो भए अनि त्यो फुर्लुङहरू यस्तो केही बुन्न चाहिन्छ कि चाहिँदैन?
फुर्लुङहरू अब बुन्नु छोडे कान्छौ, अब आँखा पनि देख्नु छोडेको, उहिले उहिले त बुन्थ्यौँ को डोकोहरू हो कि चोयाहरू काट्थ्यौँ को, अब आजकल भोलि त सकिँदैन कान्छो, बुढेसकालले छुयो, घरमा बस्नु किन ल्याउनु कान्छौ, यहाँनिर माछा मार्नु पनि कहाँ जानु, बागमतीमा जाउँ गनाएरै मरिन्छ पर पर 7 कोस टाढा, अब परेन कान्छ, बरु हुन्छ भनेदेखि अलिकति किनामा र गुन्द्रुक चाहिँ ल्याइदेऊ है कान्छ।
हुन्छ, के ल्याइदिनुपर्छ एउटा सानो? हजुर, किनामा र गुन्द्रुक,
ज्यू, यो जुराब जस्तो गनाए पनि साह्रै मिठो लाग्छ हौ।
के अरे के गुन्द्रुक चाहिँ किनामा चाहिँ
होइन किनामा कान्छ, किनामा साह्रै खाइन्छ, मजाले परै ठस ठसी गनाउँछ, कम्ता मिठो लाग्दैन हौ।
हत्तेरिका।
मलाई त्यो विदेशीको त्यो गन्ध मन पर्दैन नि कान्छ। हाम्रै चेलीबेटीले बनाएको आफ्नै पेरेमरले बनाएको किनामा गजबले परै 7 कोस टाढा फ्लेभर आउँछ, फ्लेभर मिठो गनाइसकेपछि आहा घिच्नुको मजा अर्कै छ नि।
हजुर, फ्लेभर खानु यो किनामा खाँदाखेरि नि रोग पनि जान्छ भन्छ नि,
त्यही र त अहिलेसम्म बाँचेको छु त, नभए अस्ति नै शहीद भइसक्थ्यो त। अब मेरो समकालीन साथीहरू त 10 वर्ष अगाडि गइसक्यो त, गइसक्यो।
गइसक्छ। तर
जिन्दगीमा किनामा खाएन नि त तिनीहरू।
हजुर,
म त किनामा अहिले बिहान पनि किनामा यो खाएर म बाँच्दैछु।
त्यही भएर तपाईँ भर्खरको देखिनुहुन्छ।
अझै 10 वर्ष 20 वर्ष 25 वर्षसम्म जाने इच्छा छ को।
त्यही भएर धेरै मान्छेहरूले चाहिँ त्यो खोलापारी छ नि, खोलापारी भनेको चाहिँ समुद्र पारी छ नि, त्यो समुद्र पारीको मान्छेले भन्दै थियो नि, मलाई के भन्थ्यो भने राईबाट त साह्रै ह्यान्डसम छ, साह्रै गजबको छ, एकचोटि भेट्ने भनेर भन्दै थियो।
हजुर। कोसी पारे। आहा आया घोचो नि, मुटुमै घोचो त, कुन चाहिँले चाहिँ भन्नु टक्रक्क ल्याउनु पर्यो लु।
त्यो छ नि, त्यो तल्लो घरको साइली छ नि,
ज्यू, लु साइलीले नै पो भन्यो।
हो नि त,
आहा, त्यसो भए त जङ्गी चलिसक्यो त, लु कहिले भेटौँ त?
त्यो साइलीले तपाईँको फोन नम्बर माग्नु भएको छ।
आहा, मेरो नम्बर मेरो कता छ?
हजुर,
98 41 42 43 44।
साह्रै सम्झेको छ त्यो साइलीले।
साइलीले भन कति राम्रो राम्रो छ कि नराम्रो छ को?
अबुई कस्तो नराम्रो हुनुको बाजे,
ओहो, अनि म त मायालाई बिर्सिन्छु होला त साइलीले देख्यो भने।
बजेलाई बिर्सिनु चाहिँ हुँदैन नि फेरि, कि बिर्सिन्छ?
अलिअलि बिर्सिँदा पनि के फरक पर्छ त, बुढेसकालले छुइगयो, तरुण हुँदाखेरि पो डाहा हुन्थ्यो त, अब त बुढेसकाल चाहिँ जेसुको होस् भन्ने होला नि बज्यूलाई पनि।
हजुर,
लु त साइली चाहिँ भेटिहालौँ त कान्छौ।
साइलीलाई म चाहिने साइलीलाई त्यो नम्बर पठाइदिन्छु होइन, अनि साइलीले तपाईँलाई
ज्यू। आहा, कति राम्रो कुरा नि कान्छौ, जिन्दगीमा आजसम्म अन्तर्वार्ता दिँदा यतिको उपलब्धि थिएन लु, एउटा साइली थप्यो होइन त भनेपछि आहा, फोन गर्दाखेरि साइला चाहिँ सँगै नराखोस् है, फेरि अलिकति गाह्रो छ।
है। हजुर, हो नि त बाजे, ल ल ल त्यो भनिदिन्छु ल।
लु काइदा भयो त।
अब तपाईँ एकदमै घुमिराख्ने मान्छे है, घडी पनि हेर्न थालिसक्नु भयो, हतार भयो जस्तो छ बाजेलाई।
ज्यू। हजुर। हेर्दैछु अलिअलि। छैन छैन, भन्नु मिठो गफ।
छैन छैन। अनि यो तपाईँ त यो चिल हुन्छ नि, चिल बस, त्यो भ्याँ भ्याँ गर्दै उड्ने चिल, चिल गाडी, त्यसलाई प्लेन भन्छ।
चिल।
प्लेन थाहा छ नि है बाजे?
के थाहा नपाउनु कान्छौ?
कतिचोटि तपाईँ त्यहाँबाट हिँड्नुहुन्छ?
कति कति कान्छ। अब जिन्दगीमा राई बुढाले अलिअलि खप्पर चाहिँ लिएर आएको रहेछ।
हजुर हजुर,
अब न बाबुआमाले चढ्नु सको न बज्यूहरूले चढ्नु सको, मेरै पालोमा मैले नै चढ्नु थियो त।
किन त है?
खप्पर त ठुलो थियो र पो चढे त।
हो नि त नि।
त्यही भएर हेर्नुहोस् कान्छौ, खानुलाई अघि बढ्नुपर्छ, काम गर्नुलाई पछि हट्नुपर्छ, जिउलाई केही पनि हुँदैन।
त्यो भएर त्यही चिलगाडी चढेर तपाईँ त सारा संसार घुम्नुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ होइन?
हजुर। ज्यू।
त्यो घुम्दाखेरि त्यो के के छ भन्छ नि, त्यो सेतो मान्छे, गोरो मान्छे
खलासी।
होइन, गोरा मान्छे, गोरा गोरा, त्यो सेतो मान्छेको देश पनि घुमेर आउनुभयो है।
गोरा, गोरा, गोरा मान्छे। ज्यू आएको छु।
कस्तो छ त्यताको गोराको देश र तपाईँको यताको देशमा चाहिँ के फरक छ बाजे?
अब यस्तो कान्छौ, आफ्नो धुलै पुस्रै भए पनि आफ्नो आमा भनेको आफ्नै आमा हो, सुकिलो मुकिलो चम्किलो भए पनि अर्काको आमा भनेको अर्काकै आमा हो।
हजुर, अर्काकै आमा।
अब यसो हेर्दाखेरि ऊ सुकिलो र मुकिलो चम्किलो देखे पनि माया त आफ्नै आमाको लाग्छ कि लाग्दैन?
हो नि बाजे।
अब यसो गयो त्यो भनेको 2-4 दिन घुमेर आउने, यसो आँखाको स्वाद फेर्ने, मुखको स्वाद फेर्ने देश मात्रै हो।
हजुर
तर विकासको हिसाबले हेर्दाखेरि अब हाम्रो देश पनि त्यस्तै हुनुपर्छ चाहिँ भन्ने लाग्छ है कान्छा मलाई।
हजुर बाजे, त्यसो देश बनाउनको लागि चाहिँ अब हामीले बाजे जस्तो मान्छेले चाहिँ अब के गर्नुपर्छ?
हजुर। अब हामीले गर्ने होइन कान्छौ, हामीले भनेको यसो आश गर्ने, भएको सल्लाह सुझाव अलिअलि ज्ञानहरू बुद्धिहरू दिने हो।
हजुर
अब गर्ने भनेको नेताहरूले नै हो, मन्त्रीहरूले नै हो, उनीहरूको अब दिमागमा घाम लाग्छ नै होला, अब गर्छ नै होला भन्ने आशमै छौँ कान्छा।
हजुर
तर गर्ने भनेको नेताहरूले नै हो। जनता पनि अलिकति सचेत हुनुपर्छ कान्छौ। अब हामी जनता पनि नेपालको अलिकति खतमै छौँ।
हजुर हजुर बाजे।
अब नेताहरूले अब सरकारले एउटा एउटा प्लानिङ गरेर आउँछ, योजना बनाउँछ, गरौँ। अब एउटा हेर्नुहोस् न लु, यहाँनिर एउटा ठुलो चाहिँ रोड बनायो भने बिच बिचमा चाहिँ तपाईँको चाहिँ नि फुलबारीहरू रोपेको छ यहाँनिर तिनकुनेदेखि कहाँसम्म त्यो थापाथलीसम्म।
हजुर बाजे। जो हो नि बाजे,
अनि त्यतातिर के छ भनेदेखि मजाले सोलरहरू हालेर हेरौँ हेरौँ त बनाएको छ त सरकारले जे जस्तो भए पनि।
हो नि बाजे।
तर हामी जनता कस्तो छौँ, ती चौरमा गएर बिचमा गएर पान खाएर थुक्छौँ, 10-15 जना बसेर चुरोट खाएर ठुटा अनि चाउचाउ खाएर ती फाल्छौँ।
हजुर
अब भयो भने त्यही भएको चाहिँ त्यो रोपेको त्यो बिरुवाहरू पनि पडाङ पुडुङ भाँचेर हिँड्छौँ।
हजुर हजुर
त्यहीँनिर जेब्रा क्रसिङ छ, बाटो काट्ने, यी माथिबाटै चढ्नुपर्छ। हामीसँग त सानो सानो कुराले पो त ठुलो यहाँ रोग लागेको छ त कान्छो।
हो नि बाजे,
नेताले पनि बुझ्नु पर्यो, जनताले पनि जान्नु पर्यो, सबैले जान्नुपर्छ।
हामी सबैले बाज्नु पर्यो। ल बाजे, अब चाहिँ तपाईँ अघिदेखि घडी पनि हेर्दै हुनुहुन्थ्यो होइन, अब यसो अब फेरि अब जानु पनि पर्नेछ, बजेको पनि फोन आउने बेला भइसक्यो होला, खोज्दै होला, खोज्दै हुनु होला होइन।
हजुर ज्यू, अब चाहिँ बेला हुँदैछ है कान्छा। आउने बेला भयो। हजुर,
अब के हामी के छुट्यौँ कि अब केही छ बाजे?
अब छुट्यौँ कान्छौ, अब छुट्यौँ कान्छौ।
हजुर
अब सम्झना गरेर यो उमेरमा पनि यो टिभीसम्म बोलाइदिनु भयो, अब तपाईँलाई पनि धन्यवाद छ।
हजुर बाजे।
अब यो कार्यक्रम सञ्चालक तपाईँ हुनुहुँदो रहेछ, रङ्गमञ्च होइन त?
हजुर हजुर बाजे।
कार्यक्रम रङ्गमञ्चमा फेरि फेरि पनि आउनु पाऊँ, अब भलाकुसारी जिन्दगीको गर्नु पाऊँ, धन्यवाद छ।
हजुर बाजे।
अब राई बुढालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो सेवा ढोक नमस्कार छ। अब माया गरिदिनु होला। अब कति नै बाँचिन्छ र जिन्दगीमा। अब हजुरहरूको माया र सल्लाह सुझावले धेरै अगाडि बढ्ने इच्छा चाहिँ छ है कान्छौ मलाई।
हस् बाजे, अहिलेको लागि भने हामी छुट्यौँ है त।
हस्, ज्यू ज्यू।
हुन्छ हस्। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रममा आज हामीले पार्वन राईज्यूको विचारहरू सुन्यौँ। उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले दिनुभएको उपलब्धि लगायतका कुराहरू हामी फेरि फेरि पनि थप्नेछौँ। अहिलेको लागि भने म लगायत मेरा सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।